नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। स्थानीय तहको निर्वाचनको माहौल बढ्दै गएको छ। वैशाख 31 गतेको लागि सरकारले स्थानीय तहको निर्वाचनको मिति तय गरेसँगै स्थानीय तवरमा निर्वाचनको ताप बढेको, तर यसबीचमा संविधान संशोधनको मुद्दा पनि सेलाएको छैन। निर्वाचन केन्द्रित कार्यक्रम आयोजना गर्यो नेकपा एमाले मेची महाकाली अभियान र यो अभियानको पनि विभिन्न टीका टिप्पणी र प्रतिक्रिया भइरहेका छन्। र यही बीचमा फेरि नेकपा एमाले 2 नम्बर प्रदेश प्रवेश गर्दैछ। अबको त्यसपछिको घटनाक्रम के हुन्छ अनि सत्ता समीकरणको चर्चा पनि छ। यिनै पछिल्ला राजनीतिक घटनाक्रम र सरकारको काम कारबाहीको सेरोफेरोमा बसेर आज म विशेष त एकजना कम्युनिस्ट नेतासँग छलफल गर्दैछु। उहाँ हुनुहुन्छ नेकपा एमालेका सचिव पृथ्वी सुब्बा गुरुङ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
नेकपा एमालेको मेची महाकाली अभियानको परिणाम के हात लाग्यो?
परिणामको लागि चाहिँ गर्नुभन्दा पनि नेकपा एमाले अगाडि सारेका नीति कार्यक्रमहरूको बारेमा खास गरिकन तराई मधेसमा जुन खालको भ्रम अन्यलता सिर्जना गर्ने काम एकथरी शक्तिहरूले प्रवृत्तिले गर्दै रह्यो, त्यसको पनि हामीले चिरफार गर्नु जरुरी थियो। र सही कुरा नेकपा एमालेको नीति कार्यक्रम मधेसको समृद्धिको लागि हो। मधेसको समृद्धिको लागि पहिलोपटक बजेट छुट्याउने पार्टी नेकपा एमाले हो र मधेसी समुदायलाई राज्यको मूल भावधारामा ल्याउने काममा नेकपा एमाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छ। त्यस कारणले मधेसी जनतामा जुन खालको भ्रम सिर्जना गर्न खोजिएको छ विभिन्न तत्त्वहरूले, शक्तिहरूले, त्यसको चाहिँ मधेसी जनतालाई त्यसको साँचो कुरा बताउनु थियो। त्यो काम चाहिँ हामीले गरेका छौँ।
तर मधेसका जनतालाई सबभन्दा बढी चित्त दुखाउने पनि तपाईँहरू हो नि है?
त्यो त प्रचार गर्नेले प्रचार गरिदिएको मात्रै हो।
कसरी?
अब मधेसको जनतालाई सबभन्दा चित्त दुखाउने काम विशेष रूपमा हामीले के गरेका छौँ र? बरु मधेसको जनतालाई चित्त बुझाउने काम पो गरेका छौँ। तर एउटा शक्ति निरन्तर लागिरहेछ एमालेको विरुद्धमा।
कुन शक्ति?
अब मधेस केन्द्रित जो दलहरू भन्ने नामका छन्, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध छन्, ती शक्तिहरू सङ्घीय गठबन्धनमा आबद्ध छन्, होइन?
ती नाम मात्रै हुन् कि ती पार्टी पनि हुन्?
अब पार्टी पनि त हुन् नि, तिनीहरू संसदमा छन्, संविधान सभाभित्र चाहिँ थिए ती दलहरू, होइन? भलै तिनीहरू जनताबाट अत्यन्त धेरै तिरस्कृत छन् भन्ने मलाई लाग्छ, किनभने हामीले मापन गर्ने त जनमतै हो। जनमतको चाहिँ उपयुक्त चाहिँ माध्यम बनेको चुनाव हो। त्योभन्दा पछाडि हाम्रो देशमा चुनाव भएको छैन। 70 सालको चुनावमा, संविधान सभाको चाहिँ दोस्रो चुनावमा तराई केन्द्रित 116वटा चाहिँ सिटहरूमध्ये उनीहरूले जम्मा 11 सिट मात्रै जितेका हुन्। बाँकी नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र यिनीहरूले जितेका हुन्। र त्यो हिसाबले भन्दाखेरि लगभग लगभग 5-10% होला उनीहरूको, होइन?
त्यो चाहिँ त्यो बेलाको कुरा भयो।
त्यो बेलाको कुरा होइन कि अब सुन्नु न, अब
अनि अस्ति तपाईँहरूको मेची महाकाली अभियान अन्तर्गत 2 नम्बर प्रदेशको भेलामा चाहिँ त्यसपछि तपाईँलाई पनि त राम्रै सचेतना जगाइदियो नि त मधेसी मोर्चाले।
सचेतना जग्गा
तपाईँलाई 2 नम्बर प्रदेशमा सभा गर्न कति कठिन भयो?
होइन, सभा सचेत उनीहरू जस्तै हामी लागेका भए, उनीहरू जस्तै जस्ता तस्तै निर्णय निस्तै गरेर जाने, मुलुक जेसुकै जाओस्, मुलुकमा राजनीतिक परिस्थिति जेसुकै होस्, निर्वाचन भए पनि नभए पनि हुन्छ, हाम्रो आफ्नो चाहिँ के अरे जुन जिद्दी गर्न पाए हुन्छ भनेर नेकपा एमाले जिम्मेवार नभएर सोचिदिएको भए सायद त्यहाँ ठुलो मुठभेड पनि हुन्थ्यो। मधेसी शक्तिलाई प्रतिघात गर्ने यथार्थ एकदम पर्याप्त क्षमता नेकपा एमालेसँग छ।
पक्कै पनि
त्यो राजनीतिक रूपमा त छँदैछ, त्यो सङ्गठनात्मक रूपमा पनि छँदैछ, त्यो शक्तिकै हिसाबले पनि छ त्यो।
पृथ्वी सुब्बा गुरुङज्यू, तपाईँसँग आज म खुलेर नै तपाईँ कम्युनिस्टभित्र नेकपा एमाले भित्र अलि स्पष्ट बोल्ने वक्ता हुनुहुन्छ, त्यसकारण तपाईँसँग म अलिक खुलेरै सवाल जवाफ गर्न इच्छुक छु।
हजुर,
मधेसी मोर्चाले तपाईँलाई 2 नम्बर प्रदेशमा दपेडेकै हो क्या?
होइन, मलाई त्यसो लाग्दैन। हामी अलिकति तपाईँको संवेदनशील भएर, जिम्मेवार भएर, होइन अब मुठभेडको लागि मुठभेड चाहिँ निम्त्याउने हो भनेदेखि मुठभेड त भइहाल्छ। त्यस कारणले सकभर उसले जसरी पनि मुठभेड निम्त्याउने, जसरी पनि अस्थिरता निम्त्याउने र जसरी पनि एमाले जुन कुरा जनताको लागि साँचो कुरा भन्न खोजेको छ, यो साँचो कुरा जनताले थाहा पायो भने त भोलि हामी यो मधेसबाट चाहिँ नाङ्गिन्छौँ नि त भन्ने अभिप्रायले उनीहरू चाहिँ कुनै न कुनै शक्तिबाट निर्देशित भएर लागे। उनीहरू जुन खालको जनमत उनीहरूले कल्पना गरेको थियो नि, नेकपा एमालेको चाहिँ यो आमसभामा जनसभामा यो चाहिँ अभियानमा यति धेरै मान्छेको उपस्थिति होला भनेर उनीहरू कल्पना गरेको थिएन। मान्छेहरू त समुद्र चाहिँ ओहिरिए नि त, साँचो कुरा हो नि त्यो त, सुन्नु न, समुद्र चाहिँ ओहिरिए।
अनि तपाईँहरूले पूर्वदेखि पश्चिमसम्मका मान्छेहरू जम्मा पार्नु भएको,
त्यस पछाडि चाहिँ उनीहरू त्यो कुराबाट उनीहरू अलिकति उनीहरू चाहिँ आतङ्कित बनेकै हो र त्यो आतङ्कको कारणले गर्दाखेरि उनीहरूलाई त्यो कुरा डिस्टर्ब गर्न खोजेको हो।
तर फेरि तपाईँकै कुर्सीमा मैले उपेन्द्र यादवसँग सोधेँ, हाम्रो शक्ति तपाईँले देखिहाल्नु पर्ने, मधेसमा नेकपा एमाले कहाँनिर सभा गर्न सक्यो भनेर उल्टै मलाई सवाल सोध्दै हुनुहुन्थ्यो।
होइन, मधेसमा कहाँनिर सभा गर्न सक्यो भने सभा हामी सबै ठाउँमा गर्न सक्छौँ, अहिले पनि सक्छौँ। तर यो न्यु खोज्ने शक्तिलाई न्यु नबनोस् भनेर मात्रै हामीले छोडेको हो। हामी कमजोर भएर भाग्या होइन। यति कुरो बुझ्नु तपाईँले कि तपाईँले बुझ्नु न, सप्तरीमा सम्भवतः उपेन्द्र यादवजीको पार्टीले पनि त्यत्रो चाहिँ आमसभा गरेको छैन, सकेको छ।
पक्का हो?
अनि राजेन्द्र महतोजी या चाहिँ महेन्द्र ठाकुरजी जसको पार्टी चाहिँ के अरे तराईमा केन्द्रित छ होइन, ती पार्टीले कहिले त्यत्रो सभा गर्न सकेको छ? हामीले गऱ्यौँ नि। तर त्यो त एउटा चाहिँ न्युज झिकेर के गर्यो भनेदेखि हाम्रो आमसभा सकिसके पछाडि नेताहरू जब चाहिँ कञ्चनपुरतिर जाने चाहिँ के अरे तर्खर गर्दै थिए, लाग्दै थिए, त्यो बेलामा चाहिँ न्युज झिकेर आक्रमण गर्दै आउने अनि पुलिसलाई उत्तेजित गर्ने, सुरक्षा निकायलाई उत्तेजित गर्ने, एमालेका कार्यकर्ता नेतालाई उत्तेजित गर्ने काम जुन ढङ्गले गर्यो, यो त
न्यू नेकपा एमाले खोजेको कि मधेसी मोर्चाले?
यो अभियानलाई बिथोल्ने काम मात्रै थियो साँचो कुरा भन्दाखेरि। किन लोकतन्त्रमा त सबैले सबैको आफ्नो आफ्नो कुराहरू चाहिँ जनताको बिचमा राख्न पाउनुपर्छ नि, त्यो संवैधानिक अधिकार हो, हाम्रो मौलिक अधिकार हो होइन।
त्यसमा त दुई मत छैन। प्रजातन्त्र भनेको
कि त चाहिँ मधेस केन्द्रित दलहरूले भन्न सक्नु पर्यो, लोकतन्त्र स्वतन्त्रको चाहिँ गोली मारिदिए हामीलाई केही मतलब छैन होइन, हामी खालि त्यो यो मधेसमा अरू पार्टी आउनु पाउँदैन भन्ने कुरा मात्रै हो भनेर कि उहाँहरूले भन्न सक्नु पर्यो। होइन भने नेकपा एमाले भनिरहेछ हामी कुनै मुठभेडको लागि होइन, हामी शान्तिपूर्ण ढङ्गले आफ्नो पार्टीको नीति कार्यक्रम जनताको बिचमा पुर्याउँछौँ, सही कुरा जनतालाई भन्छौँ, विश्वास गर्ने विश्वास नगर्ने जनताको कुरा हो, तर जनतालाई हामीले सही कुरा भन्न पाउनु पर्यो। नेकपा एमालेको नेतृत्वको सरकार नै त्यो सरकार हो जसले मधेसमा पहिलोचोटि मधेसको 20वटा जिल्लामा चाहिँ मधेसको सदरमुकाम, मधेस केन्द्रित जिल्लाहरूको सदरमुकामलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ 10-10 करोड रकम छुट्यायो। पूर्व पश्चिम राजमार्गबाट चाहिँ मधेस केन्द्रित चाहिँ के अरे सदरमुकामहरूमा, मधेसी जिल्लाको सदरमुकाममा या चाहिँ तपाईँको हाम्रो नाका दक्षिणको नाकासम्म 4 लेनको 6 लेनको बाटो के अरे बनाउनको लागि जसले चाहिँ बजेट प्रवाह गर्यो, डेलिगेट गर्यो होइन। र पूर्व पश्चिम रेलमार्गको कुरा मधेसमै थियो, महेन्द्र राजमार्गलाई 6 लेनको बनाउने कुरा, पूर्व पश्चिम राजमार्ग 6 लेनको बनाउने कुरा पनि मधेसमै हो, त्यो कुनै पहाडमा हिमालमा थिएन। सिँचाइका मेगा प्रोजेक्टहरू जो भनिएका छन् नि, ती सिँचाइका मेगा प्रोजेक्ट चाहिँ चाहे सिक्टा भन्नु, चाहे रानी जमरा भन्नु, चाहे के के भन्नु, त्यो सबै चाहिँ कहाँ छ? त्यो कुनै सोलुखुम्बुमा छ, लमजुङ जिल्लामा छ, त्यो त सबै चाहिँ तराईमा छन् नि त।
हो, अत्यन्तै सान्दर्भिक सवाल तपाईँले उठाउनुभयो ठिक ठाउँमा।
अनि त्यति मात्रै सुन्नुहोस्, त्यति मात्रै होइन, अब हवाई मार्गबाट चाहिँ संसारलाई चाहिँ संसारसँग के अरे नेपाललाई जोड्ने चाहिँ जो कुरा गरेका छौँ हामीले, मुलुकको सबभन्दा ठुलो चाहिँ एयरपोर्ट, इन्टरनेसनल फुल फ्लेज टाइपको इन्टरनेसनल एयरपोर्ट निजगढमा बनाउने भन्दैछौँ सरकार, भन्दैछ यो सरकारले। हाम्रो सरकारले त्यसमा चाहिँ पैसा लगानी गर्यो, छुट्यायो, त्यो मुलुक नेपालले नै बनाउनुपर्छ भन्यौँ हामीले। भैरवमा चाहिँ एयरपोर्ट चाहिँ इन्टरनेसनल एयरपोर्ट बनाउने भन्यौँ, त्यो कहाँ चाहिँ त्यो तपाईँको पहाडमा पर्छ, कुनै कुनै हिमालमा पर्छ र। त्यस कारणले यसपटकको चाहिँ विष्णुप्रसाद पौडेल जुन अर्थमन्त्री हुँदाखेरि छुट्याएको बजेटको चाहिँ अधिकांश भाग तराई केन्द्रीय जिल्लाहरूमा चाहिँ प्रभावित छ, किनभने त्यहाँ सबभन्दा गरिबी त्यहीँ छ, सबभन्दा अशान्ति त्यहीँ छ होइन।
कस्तो चेत खुलेको तपाईँहरूलाई। केपी शर्मा ओली नेकपा एमालेको तेस्रो प्रधानमन्त्री हो है।
चौथो प्रधानमन्त्री
अझ झलनाथ खनाल, माधव कुमार नेपाल पनि एमालेकै प्रधानमन्त्री हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो
त्यो समयमा उहाँहरूको त्यो चेत किन खुलेन?
होइन। त्यो त पहिलो कुरा चाहिँ हाम्रो झलनाथ कमरेडको पालामा त बजेट चाहिँ ल्याउने यस्तो चाहिँ त्यस्तो धेरै बनेन। माधव नेपालजीको पालामा परिस्थिति अलिकति बेग्लै थियो, शान्ति प्रक्रिया चाहिँ टुङ्गोमा पुगिसकेको थिएन। उहाँको पालामा भएको एउटा महत्त्वपूर्ण काम भनेको शान्ति प्रक्रिया टुङ्ग्याउने काम र माओवादी जुन शिविरका लडाकुहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ भयो, एउटा महत्त्वपूर्ण काम भएको हो होइन।
शान्ति प्रक्रियाको एउटा धारलाई भड्काएर अनि शान्ति प्रक्रियाको पूर्णता त कहाँ हुन्छ त?
भड्काएको होइन, कुन कुन चाहिँ धारा भड्किनु भयो भने
त्यही बेलामा तपाईँलाई थाहा छ नि माओवादीले चाहिँ कस्तो सभा आयोजना गर्यो, कस्तो सडक सङ्घर्ष गर्यो।
त्यो त होइन, त्यो त कस्तो रहेछ भनेदेखि सायद चाहिँ नेकपा एमालेभित्र म त्यसो एउटा व्यक्ति हुँ। मैले बोलिभियाको भ्रमण गरेँ, त्यहाँको शान्ति प्रोसेस, पिस प्रोसेस, त्यहाँको आदिवासी जनजातिले कसरी चाहिँ आफ्नो विजय प्रसाद चाहिँ संविधान निर्माण गर्यो, कुन चुनौतीहरू सामना गर्नु पर्यो, ग्वाटेमालाको 40 वर्षको चाहिँ के अरे इतिहासमा चाहिँ वामपन्थी र सरकारको बिचको शान्ति सम्झौता कसरी टुङ्गियो, कसरी त्यहाँ चाहिँ त्यहाँको चाहिँ त्यो वामपन्थी गुरिल्लाहरूलाई लेआउट भएका चाहिँ के अरे त्यहाँको सरकारको सेनाहरूलाई कसरी व्यवस्थापन गर्यो र व्यवस्थापन नगर्दाखेरि कुन समस्या बेहोर्नु पऱ्यो त्यहाँको सरकारले, त्यहाँको समाजले कुन मूल्य चुकाउनु पऱ्यो भन्ने कुरा चाहिँ राम्रोसँग त्यहाँ अध्ययन गरेर आएर मैले के भने भनेदेखि नेपालमा हामी चाहिँ माओवादीको चाहिँ थोरैभन्दा थोरै मात्रै सेना ल्याउने, सेनालाई चाहिँ शाही सेनामा नेपाली सेनामा या प्रहरीमा या सशस्त्र प्रहरीमा चाहिँ समावेश गरौँ भन्ने कुरामा जिद्दी नगरौँ। सकिन्छ हामी 10, 7, 8 हजार 10 हजार चाहिँ समावेश गरिदियो भने केही बिग्रिन्न, कि जनताको छोरा हुन् सबै होइन। बरु चाहिँ धेरैभन्दा धेरै त्यस्ता चाहिँ लडाकुहरूलाई हामीले बाहिरै राख्दाखेरि त्यसको उचित रूपमा चाहिँ पुनर्स्थापना गर्न नसक्दाखेरि, व्यवस्थापन गर्न नसक्दाखेरि तिनीहरू पोस्ट वार सिचुएसनमा चुनौती बन्न सक्दो रहेछ, चुनौती सक्दो रहेछ।
भोलि प्रतिशोधको राजनीति हुन सक्छ भन्ने तपाईँले भन्नुभएको थियो।
त्यहाँ डाँकाहरू हुँदो रहेछ, गुन्डा तिनीहरू बन्दा रहेछन्, अब त्यहाँ तपाईँको चाहिँ यो फिरौती लिन तिनीहरू अपहरण गर्ने तिनीहरू हुँदो रहेछन्। ग्वाटेमाला आज त्यही कुराबाट आक्रान्त छ। त्यस कारणले हामीले हाम्रो बुद्धिमत्ता के हुन्छ भनेदेखि धेरैभन्दा धेरै त्यस्तो चाहिँ के अरे लडाकुहरूलाई चाहिँ राज्यले हामीलाई सम्मान गर्यो, हामीले कहीँ न कहीँ व्यवस्थापन गर्यो भन्ने चाहिँ मेसेज दिनुपर्छ भन्ने व्यक्तिमै हो। तर सडनली चाहिँ हामी चाहिँ छलफल चलाउँदैछौँ होइन, अब 3400मा होइन कमसेकम 7000सम्म त गरौँ भन्ने कुरामा हाम्रो पार्टीभित्र एक खालको जनमत बन्दै थियो। तर त्यहीभित्र हतार हतारमा प्रचण्डजी के भन्नु, कति कति चाहिँ भन्नुभयो उहाँले, थोरैमा चाहिँ उहाँले चाहिँ ल ल ल सहमति भयो सहमति भएर उहाँले आफैले भन्नुभयो। म त त्यही बेला चाहिँ चकित भएको के म इन्डिभिजुअली म चाहिँ किन त्यस्तो भएको रहेछ भनेदेखि माओवादीभित्रको चाहिँ तपाईँको वैद्य समूह र प्रचण्ड समूहको बिचको चाहिँ त्यो द्वन्द्व, प्रचण्डले आफ्नो मात्रै पक्षधरका सबैलाई चाहिँ कमान्डर बनाएको शिविरको, अरू टोललाई भाइस कमान्डर मात्रै बनाएर छ, त्योभित्र चाहिँ अरबौँ रकम चाहिँ प्रवाह गरेको सरकारले, त्यो शिविर व्यवस्थापन कार्यदलको एउटा एमाले त त्यो बेलाको त्यो सुन्नु न, त्यो बेलाको मन्त्री म पनि हुँ के, अनि म पनि हुँ, अनि मैले चाहिँ त्यो बेला पनि भनेको थिएँ हाम्रो प्रत्येक शिविरको लडाकुले पाउनुपर्छ यो सरकारले राज्यले दिने पैसा, यो कुनै पार्टीको ढुकुटीमा जानु हुँदैन भनेर भनेको थिएँ मैले।
तपाईँको सङ्केत माओवादीको आर्थिक हिनामिनाको सङ्केत तपाईँले गर्दै हुनुहुन्छ पक्कै पनि।
धेरै वर्ष धेरै पटक धेरै महिनासम्म चाहिँ त्यो शिविरमा बसेका लडाकुहरूले चाहिँ खैनी खाने पैसा नपाएर, तपाईँको टुथपेस्ट चाहिँ किन्ने पैसा नपाएर चाहिँ परिवारसँग मागेको चाहिँ हामीले सुनेका थियौँ। त्यस कारणले हामीले रोकेको थियो। प्रत्येक इन्डिभिजुअलले चाहिँ लडाकुले नपाइन्जेलसम्म, लडाकुले पाइसकेपछि लडाकुबाट कति लेभी लिने पार्टीको कुरा हुन्छ त्यो। तर पहिले लडाकुको चाहिँ यसले पाउनुपर्ने रकम चाहिँ सिँगै सिँगै चाहिँ कृष्णबहादुर महराजीले अर्कोले चाहिँ कुनै नेताले डक्क डक्क बुझेर लगेर त्यस्तो काम चाहिँ गर्नुहुन्न भनेर चाहिँ भन्ने व्यक्ति मै हुँ, त्यहाँ व्यक्ति।
शिविरका ती लडाकुको खल्तीमा नपुगेको तपाईँको सङ्केत, अर्को तपाईँको सङ्केत आर्थिक हिनामिना त्यो नेताबाट भयो भनेर तपाईँले त्यो भन्न खोज्नुभयो।
हामीले सुन्नु न, त्यतिखेर त डक्क डक्क 20 करोड 30 करोड 40 करोड चाहिँ डक्क डक्क कुनै चाहिँ के अरे माग गरेर दिइदिइहाल्यो। प्रधानमन्त्री गिरिजाजी हुनुहुन्थ्यो होइन, उहाँले यो पिस प्रोसेस बिग्रिन्छ, दायाँ बायाँ हुन्छ, त्यो नगरौँ भनेर भन्छ।
जनताले यस्तो जनतालाई गद्दारी गर्नेहरूलाई जनताले एक दिन पक्कै मूल्याङ्कन गरेछन्।
हो, त्यो कुराबाट चाहिँ त्यहाँभित्रको ठुलो चाहिँ उस भएर त्यो उहाँहरूको विद्रोह भएको रहेछ के।
अब अझै पनि म विषयवस्तुमा केन्द्रित हुन्छु, तपाईँलाई गराउँछु। तपाईँहरू मधेसलाई माया गर्ने भए तपाईँको अस्ति भर्खर कतिजना केन्द्रीय कमिटीमा मधेसी समुदायका नेतालाई पद दिनुभयो,
एक्काइसजनालाई दियौँ हामीले।
यतिखेर आएर निर्वाचन पनि आउन थालेको छ, मधेसमा एमालेको माहौल पनि बिग्रेको छ, कति हिसाब किताब गर्न जानेको एमाले?
होइन होइन, सुन्नु सुन्नु यसमा यसमा होइन, यसमा नेगेटिभली हेर्नु नहेर्नु सुनिलजी है, पोजिटिभली हेर्नुपर्छ। मैले के भन्नु खोजेँ भने यद्यपि कतिपय कुरामा मेरो पनि असहमति होला, मेरो पनि फरक मत होला होइन। म के भन्न चाहन्छु भनेदेखि नेकपा एमालेमा मधेसीहरू नभएर चाहिँ गरेको होइन, होइन। नेकपा एमालेमा मधेस केन्द्रित दलहरूमा चाहिँ एकजना पनि पाडै नभएको जस्तो होइन। एमाले, कङ्ग्रेस, माओवादीमा चाहिँ मधेसीहरू पनि पर्याप्त छन् नि।
तपाईँ सचिव, तपाईँ नेकपा एमालेको सचिव पदाधिकारीमा कतिजना एमाले समुदायकाले जिते?
हाम्रो पार्टीभित्र त सुन्नु हाम्रो सुन्नु न, अब त्यो चाहिँ कस्तो भयो भने चुनावमा गइयो होइन, दुर्भाग्य कहाँनिर भयो भने चुनावमा आउनु भएन मधेसीहरू। त्यो चाहिँ हाम्रो पार्टीको आन्तरिक जीवनको एउटा चाहिँ हेक्का नपुर्याएको कार्यकर्ताहरूले, भोटरहरूले चाहिँ तपाईँको ध्यान नदिएको एउटा विषय थियो। पार्टीले त्यसमा आत्मसमीक्षा गर्नु पर्थ्यो, हामी गरिरहेछौँ। वास्तवमा मिस्टेक भयो, किनभने हामी उपाध्यक्ष पनि उठाएका थियौँ, सचिव पनि उठाएका थियौँ होइन, उठाएका थियौँ नि त हामीले मान्छेहरू। तर देखियो के भनेदेखि पहाडका चाहिँ समुदायका भनिनेहरूले चाहिँ जित्यो, मधेसी समुदायको भनेको एकजना पनि जित्नु भएन नि त। हो त्यो चाहिँ त्यस कारणले त्यो कुरालाई हामीले कहीँ न कहीँ तपाईँको मेकअप गर्नु पर्थ्यो, कहीँ न कहीँ मेकअप गर्नु पर्थ्यो।
वास्तविकतालाई चाहिँ आत्मसात गर्नुपर्छ।
कुन बेला चाहिँ मेकअप गर्नु पर्थ्यो त्यो आफ्नो ठाउँमा होला, छलफलको विषय बन्ला होइन। तर हाम्रो पार्टीभित्र चाहिँ जनजाति समुदायलाई चाहिँ तपाईँको 15 सिट एलोकेसन गरेको, आरक्षण गरेको, महिलाहरूलाई 18 सिट के अरे आरक्षण गरेको खुला बाहेक, अनि के अरे मधेसीहरूलाई चाहिँ तपाईँको त्यही पैमानामा चाहिँ त्यो आरक्षण गरेको, दलितलाई आरक्षण गरेको छ, पिछडिएको क्षेत्रलाई आरक्षण गरेको छ, मुस्लिमलाई आरक्षण गरेको छ नि त हामीले। यो आरक्षण गर्नेहरू त त्यहाँ हुँदै हुनुहुन्छ र खुलाबाट जितेर आउनेहरू पनि हुनुहुन्छ केही केही, तर पनि त्यो मधेसको त्यो जुन खालको चाहिँ समस्या छ, मधेसीहरूमा जुन खालको एउटा भावनात्मक रूपमा चाहिँ काठमाडौँले हामीलाई अझै पनि तपाईँको सम्मान दिएन भन्ने जुन खालको सन्देश गइरहेछ, त्यो कुरालाई चाहिँ हामीले सम्बोधन गर्न खोजेको।
कति प्रतिशत छन् केन्द्रीय कमिटीसम्म आइपुग्दाखेरि एमालेमा नेता मधेसी समुदायका?
अब अहिले मैले ट्याक्कै परिषदको हिसाब चाहिँ मैले गरेको छुइनँ होइन।
अत्यन्तै न्यून छ, मैले हेरेको थिएँ,
पहिला होइन, अत्यन्त अत्यन्त न्यून होइन, पहिले के अरे हामीले पहिले पनि त्यो कमसेकम सायद 13 जना होला जस्तो लाग्छ मलाई, त्यति चाहिँ जना पहिले नै थियो, अहिले 21 जना होइन। अनि त्यसमा हाम्रो चाहिँ के अरे केन्द्रीय निकायमा पनि हुनुहुन्छ, अनुशासन आयोगमा पनि हुनुहुन्छ, निर्वाचित भएर लेखा आयोगमा हुनुहुन्छ होइन, निर्वाचन आयोगमा हुनुहुन्छ होइन, र केन्द्रीय कमिटी पनि हुनुहुन्छ।
तर महत्त्वपूर्ण पदमा चाहिँ हुनुहुन्न। तर पदाधिकारीमा कहाँनिर हुनुहुन्छ?
पदाधिकारीमा त मैले पदाधिकारीमा हार्नुभयो, पदाधिकारीमा सबै ठाउँमा चुनाव भयो, चुनाव बेला मधेसी समुदायको साथ कमरेडहरूले जित्न सक्नु भएन,
अनि कति माया गर्छ एमाले मधेसी समुदायलाई भन्ने त चित्रण त्यहाँ पनि देखियो नि त पृथ्वी सुब्बा गुरुङज्यू।
गर्नु भएन। त्यसको होइन माया होइन, त्यो त्यति मात्रै आधारमा चाहिँ, त्यति मात्रै आधारमा हुन्छ। के समस्या के कहाँनिर छ भन्नु होला भनेदेखि समस्या चुनावमा चाहिँ तपाईँको खुला चुनावमा गइसकेपछि हिजो विद्यार्थी चाहिँ क्षेत्रमा काम गरेका साथीहरू धेरै जित्नु हुँदो रहेछ। मै चाहिँ के अरे एकपटक चुनावमा हारेको हो नि, किन हामी त जिल्लामा काम गऱ्यौँ, जिल्लामा काम गर्ने मान्छेलाई अञ्चल एउटा अञ्चलमा मात्रै केन्द्रित भएर काम गर्नेलाई त अरू चाहिँ 12-15वटा चाहिँ अञ्चलले चाहिँ कार्यकर्ताले राम्रोसँग नचिन्दो रहेछ नि त। अखिलमा काम गर्यो, युवासम्म काम गर्यो भनेपछि के हुँदो रहेछ भनेदेखि सब 75 जिल्लाका चाहिँ के अरे युवाहरूले चिन्ने रहेछ, यहाँको मान्छेहरूले चिन्दो रहेछ नि त नेताहरू भनेपछि। अनि मधेसको पनि समस्या के रहेछ भने मधेसी कम्युनिटीबाट नेकपा एमालेमा आउनुभएका नेताहरूको समस्या के हुँदो रहेछ भनेदेखि मधेसमा मात्रै केन्द्रित हुने भयो, पहाडको जिल्लातिर उहाँहरू चाहिँ धेरै नजाने भयो, अनि जिम्मेवारी पनि भूगोलको चाहिँ मधेसमै लिने भयो, या त चाहिँ विवाहको जिम्मेवारी लिँदाखेरि त अरू जस्तै विवाहको जिम्मेवारी त भूगोलतिर एट्याचमेन्ट नहुने भयो। त्यस कारणले गर्दाखेरि पहाडको धेरै मान्छेले चाहिँ के अरे कुन नेता कस्तो भनेर चाहिँ राम्रोसँग नचिन्ने समस्या रहेछ क्या त्यो। त्यस कारणले गर्दा त्यहाँ सुन्नु, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो नजितेको रहेछ।
तपाईँले यति मिठो ढङ्गले जवाफ दिइरहनु भएको छ, यति कूटनीतिक जवाफ दिइरहनु भएको छ, तर अस्ति भर्खर तपाईँले कतिजना केन्द्रीय सदस्य यो समयमा आएर थप्नुभयो, त्यसले पनि अलिकति तपाईँलाई धक्का चाहिँ दिएको छ।
हजुर, कुटनीतिक होइन नि, त्यो सिधो कुरा हो त्यो।
म एकैछिनको विश्रामपछि आउँछु, अझ थुप्रै सवाल जवाफ छ मसँग। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित भएर छलफल गरिरहेका छौँ र छलफलमा सहभागी हुनुहुन्छ एकजना कम्युनिस्ट नेता जो स्पष्ट वक्ताको रूपमा म उहाँलाई चिन्छु, नेकपा एमालेको सचिव हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद छ।
साँच्चै नै तपाईँहरूले राष्ट्रियताको नारा अनि राष्ट्रवाद साँच्चै नै बोकेको हो?
होइन, साँचो हो कि झुटो भन्ने कुरो त व्यवहारले पुष्टि गर्छ। हेर्नुहोस्, व्यवहारले पुष्टि गर्यो। जुन बेला मुलुकमा चाहिँ साँच्चै नै राष्ट्रियतामाथि साह्रै ठुलो सङ्कट थियो, त्यस बेला जिउ ज्यान लगाएर भन्छन् नि नेपाली भाषामा, के अरे पहाडतिर जिउ ज्यान लगाएर लागेको हो नि त हाम्रो पार्टी, र हाम्रो पार्टीको अध्यक्षको नेतृत्व बनेको सरकार लागेको हो होइन। सिङ्गो नेपाली जनतालाई आह्वान गर्यो। नेपाली जनताहरू यति धेरै चाहिँ एकताबद्ध भएर यति धेरै चाहिँ नेपाली जनताले समर्थन गर्यो कि होइन, उनीहरू चाहिँ बरु दुई छाको ठाउँमा एक छा खान तयार भए होइन, गाडी चढिराख्ने मान्छेहरू चाहिँ बरु चाहिँ साइकल चढ्न तयार भए, या चाहिँ तपाईँको चाहिँ के अरे गाडीहरू नचढेर पनि बरु चाहिँ आफू हिँडेर पनि चाहिँ बस्न चाहिँ तयार भए। तर विदेशीको चाहिँ सामु नेपालीलाई हेप्ने कुनै प्रवृत्तिको विरुद्धमा चाहिँ जुझ्नुपर्छ भन्ने भावनाको चाहिँ विकास चाहिँ नेपाली जनताको चाहिँ त्यो अभिमतबाट, त्यो समर्थनबाट हामीलाई चाहिँ प्राप्त भएको के, र त्यो कामको नेतृत्व मात्रै गरेको हामीले।
आखिर
एकचोटि खुला मञ्चबाट तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले विगतमा मैले गरेका सन्धि सम्झौता गलत थियो भनेर जनतासँग आम माफी माग्नुभयो भने तपाईँलाई अलिक बढी विश्वास गर्थे कि राष्ट्रवादी नेता, राष्ट्रवादी पार्टी भनेर?
हजुर विगतमा के सम्झौता भएको थियो यस्तो? मैले यो कुरो बुझेको छैन। विगतमा पनि नेकपा एमाले कमसेकम आजको दिनमा जस्तो होइन, सङ्कटको बेला राष्ट्रियताको झन्डा उठाउने काम आज जुन लेभलमा जुन तीव्रताका साथ गरेको थियो, गरिरहेछ, त्यस्तो विगतमा गरेन होला, भएन होला तुलनात्मक रूपमा भन्दाखेरि। तर राष्ट्रियताको यो झन्डा कहिले चाहिँ हामीले झुक्न दिएको छैन, कहिले हामी राष्ट्रियताको यो चाहिँ मुद्दाबाट हामी पछाडि हटेका छैन।
तपाईँहरूले भारतलाई अलिक बढी विरोध गर्नुहुन्छ, भारतलाई विरोध गर्दैमा राष्ट्रवादी होइन्छ? कुनै समय केपी शर्मा ओलीलाई म एकदमै तपाईँलाई प्रश्न भन्छु, तपाईँले पनि सुन्नुभएको छ, महाकाली सन्धिदेखि लिएर रको एजेन्टसम्म भन्थे।
होइन, त्यही त रको एजेन्ट चाहिँ केपी शर्मा ओली हो भन्ने मान्छेहरूले अहिले बल्ल बुझे केपी ओली साँच्चै वास्तवमा रको एजेन्ट केपी ओली भन्नेहरू नै बरु रको एजेन्ट हुन् कि प्रश्न गर्नुपर्ने छ। अब तपाईँले आफैले देख्नुभयो व्यवहारमा आज भारतीय प्रभुत्ववादको विरुद्धमा नेपाली राष्ट्रवादको झन्डा उठाउने मान्छे त केपी ओली भयो नि। मैले तपाईँकोसँग म भन्न चाहन्छु, हाम्रो पार्टी तर्फबाट हजुर थुप्रै मान्छेहरू चाहिँ प्रधानमन्त्री बन्नुभयो।
सरकारबाट पक्कै पनि, पक्कै पनि।
समय सन्दर्भले गर्दाखेरि केपी ओलीको पालामा चाहिँ राष्ट्रियताको झन्डा उठाउनु पर्ने बढी सान्दर्भिकता आवश्यकता पर्यो होइन। त्यस कारणले गर्दाखेरि उहाँले जुन खालको चाहिँ यो चाहिँ कामको नेतृत्व गर्नुभयो, इन्डियाकै चाहिँ तलब खाइराख्ने मान्छे भएको भए, रकै एजेन्ट भइरहेको भए, आज आम्ने सामनेको यो लडाइँमा चाहिँ आँखा नझिम्काइकन नेपालको प्रधानमन्त्री भएर भारतको प्रधानमन्त्रीसँग कुराकानी गर्न सक्ने एउटा चाहिँ पराक्रमी मान्छे त केपी शर्मा ओली भयो नि।
तपाईँलाई अर्को एउटा सवाल म जोड्छु, तपाईँ नढाँटिकन भन्न सक्नुहुन्छ,
मैले अहिलेसम्म ढाँट्न जानेकै छैन।
तपाईँको पार्टीभित्र एजेन्टहरू छन्?
होइन, एजेन्टहरू चाहिँ भएको भए त हामी निकालिदिइहाल्छौँ नि। प्रमाणित हुनु पऱ्यो। कसैले चाहिँ तपाईँको चाहिँ कसै कुनै मान्छेप्रति रिस उठ्यो भनेर चाहिँ कसैले भन्दैला, कसै कुनै मान्छेप्रति रिस उठ्यो यो बोक्सी हो, प्रमाणित हुन्छ, प्रमाणित हुनु पऱ्यो नि। यो चोर हो, प्रमाणित हुनु परेन। अनि कसैले हामीले चाहिँ भनेर हाम्रो एमाले भित्र पनि त्यहाँ चाहिँ रको एजेन्टहरू छन् भनेर कसैले भनिदियो, प्रमाणित हुनु पऱ्यो नि।
तपाईँले सुन्नु चाहिँ भएको छ है, तपाईँ सुन्नु चाहिँ भएको छ तपाईँहरूले,
प्रमाणित भएको दिनमा हामी एक सेकेन्ड पनि राख्दैनौँ त्यस्तो मान्छेलाई, चाहे चाहिँ के अरे भारतको रको एजेन्ट होस्, चाहे चिनिया खुफिया एजेन्सीको एजेन्ट होस्, चाहे अमेरिका चाहिँ को सिआईको एजेन्ट होस्, हामी निकाल्दैनौँ, एक सेकेन्ड पनि राख्दैनौँ।
तर भन्छन्
त्यो मेरो प्रतिबद्धता, हाम्रो पार्टीको प्रतिबद्धता हो।
तपाईँको पार्टीभित्र, तपाईँ अब खोज्नु होला, तपाईँको पार्टीभित्र भारतीय गुप्तचर संस्था रको एजेन्ट, एडिबीको एजेन्ट, फ्री तिब्बत मुभमेन्टको पनि एजेन्टहरू छन्,
होइन, हाम्रो पार्टीभित्र अब पार्टीलाई भोट हाल्ने मान्छेहरू को कता छन् त्यो त हामी भन्न सक्दैनौँ।
नेतृत्व तहमा नै छन् भनेर मान्छेहरू दाबी गर्छन्।
त्यस्तो चाहिँ होइन, मान्छेले दाबी गर्ने मान्छेले प्रमाणित गरोस्। नेकपा एमाले त्यस्ता मान्छेले आजको दिनसम्म चाहिँ केन्द्रीय कमिटीमा राखेकोमा आत्मालोचना गर्छ सार्वजनिक रूपमा, र त्यस्तो मान्छेलाई एक सेकेन्ड पनि राख्दैन एमालेबाट।
महाकाली सन्धिमा सम्झौता गरेको पनि राष्ट्रघात नै भन्छन् अझै पनि मान्छेहरूले।
होइन, महाकाली सन्धिमा राष्ट्रघात भयो भनेर चाहिँ पार्टी छोडेर जानुभएको नेताहरू त केही भएको रहन्छ, फर्किसक्नु भयो नि, खण्डित गरिसक्यो।
तपाईँलाई चाहिँ के लाग्छ?
माले र एमालेको एकीकरण जुन चाहिँ 2058 साल फागुन 3 गते भयो, त्यसैले त्यो कुरो खण्डित गरिसक्यो, खण्डन गरिसक्यो, एउटा कुरा। दोस्रो कुरा, त्यो राष्ट्रघात भएकै थिएन के। हाम्रो चाहिँ बुझाइ कहाँनिर थियो भनेदेखि नेपालमा चाहिँ राष्ट्रिय, अहिले तपाईँले प्रश्न उठाउँ गर्न खोज्दै हुनुहुन्थ्यो, पञ्चायतको एउटा लिगेसी थियो, दरबारको एउटा लिगेसी थियो, राजतन्त्रको एउटा लिगेसी के।
अह
अनि पञ्चायतकालमा चाहिँ पञ्चहरूले चाहिँ एक खालको चाहिँ अनि त्यो पञ्चायतको त्यो लिगेसी जसले भारतको विरोध गर्छ त्यो चाहिँ राष्ट्रवादी भइन्छ भन्ने खालको, र नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनभित्र नै एउटा चाहिँ लिगेसी भयो के, भारतको विरोध गर्ने मान्छे कम्युनिस्ट हुन्छ, त्यो चाहिँ राष्ट्रवादी हुन्छ। यस कुराको खण्डन गर्दै हाम्रो चाहिँ के अरे दिवंगत नेता कमरेड मदन भण्डारीले भन्नुभएको थियो, नेकपा एमाले प्रो इन्डियन पनि होइन, एन्टी चाइनिज पनि होइन, नेकपा एमाले प्रो चाइनिज पनि होइन, एन्टी इन्डियन पनि होइन, हामी हौँ त प्रो नेपाली होइन, प्रो नेपाली हौँ हामी। त्यस कारणले नेपालको हित जे गरेर हुन्छ, नेपालीको हित जे गरेर हुन्छ, त्यो चाहिँ सँग सरकार राखेर हाम्रो विदेश नीति चाहिँ हामीले अवलम्बन गर्छौँ। हामी कुनै राष्ट्रको चाहिँ चाहे उत्तरको होस्, चाहे दक्षिणको होस्, कुनै राष्ट्रको या पश्चिमको या चाहिँ पूर्वको होस्,
आज तपाईँहरूले उही मदन भण्डारीले बनाइदिएको कार्यकर्ताको ब्याज त खाएर बस्नु भएको छ नि।
होइन, ब्याज खाएर होइन, हामी काम त गरिरहेको छौँ कि काम नगरेर हामी हात मात्रै बसेका छौँ र निधाएर बसेका छौँ, सुतेर बसेका छौँ, बसेका छैन नि। तपाईँले त्यसो भन्न मिल्दैन। आज यो मुलुकमा चाहिँ राष्ट्रियताको झन्डा यो चाहिँ 1816मा चाहिँ गुमेको हाम्रो चाहिँ जुन मुलुकको प्रतिष्ठा थियो त्यसलाई चाहिँ 200 वर्षपछि उठाउने काम त नेकपा एमाले गरिरहेछ। आज यो त नेकपा एमालेको पृथ्वी सुब्बा गुरुङले मात्रै भनेको छैन, यो मुलुकको सबै चाहिँ अन्तरात्माबाटै राष्ट्रवादको चाहिँ पक्षमा लाग्ने व्यक्तिहरू सबैले चाहिँ भनिरहेछ यो कुरा।
तपाईँलाई यति लाग्दैन पृथ्वी सुब्बा गुरुङज्यू, तपाईँलाई यति लाग्दैन, तपाईँलाई यति लाग्दैन दरबारसँग हात जोड्न पुगेको थियो एमाले? त मैले भनिरहनु पर्दैन। कुनै समय लिङ्ग नभएको पार्टी भनिन्थ्यो, कुनै समय सन्धिका कुरा जोडिन्छ, कुनै समय एमाले गल्ती गरेको चाहिँ स्वीकार दिनुहोस् न।
होइन, गल्ती गरे होइन होइन, जस्तो राजासँग तपाईँले हातेमालो गर्यो या के गर्यो भन्नुभयो नि, त्यो म के भन्न चाहन्छु भने त्यतिखेर हामीले एउटा काम गरे हो।
के गर्नुभयो?
मदन भण्डारीले 2047 सालमा संविधान जारी हुँदाखेरि हामीले भनेको थियौँ, हामीले त्यो संविधान 47 सालको संविधान हामीले रणनीतिक रूपमा चाहिँ स्वीकार गरेको होइन। त्यो कुरा त बारम्बार कमल थापाले पनि बेला बेलामा भन्नुहुन्छ, जसरी कमल थापाले अहिले पनि यो संविधानलाई रणनीतिक रूपले स्वीकार गरे होइन, कार्यान्वित रूपले स्वीकार गरेको हो। हामीले त्यतिखेर चाहिँ पनि त्यो कार्यान्वित रूपले स्वीकार गरेको हो। कार्यान्वित रूपले हामीले के स्वीकार गरेको भनेदेखि आजको परिप्रेक्ष्यमा संवैधानिक राजतन्त्रमा जुन संविधान चाहिँ बन्यो, राजतन्त्रमा संसदीय व्यवस्थाको जुन संविधान बन्यो, त्यो संविधानलाई स्वीकार गरेर जान्छौँ भन्दाखेरि राजनीतिक दाउपेचका कतिपय खुड्किलाहरूमा हामी राजासँग सम्झौता गर्नु पर्थ्यो, राजासँग मिलेर जानु पर्थ्यो।
त्यो संविधानदेखि लिएर माधव कुमार नेपालले दाम चढासम्मको कुरा उठाइदिनुहोस् न मलाई।
तर हाम्रो अन्तिम, हाम्रो सुन्नु न, हाम्रो लक्ष्य चाहिँ, तर हाम्रो होइन हाम्रो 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 लक्ष्य भनेको जनताको जनवादी राष्ट्रियता स्थापना गर्ने नै थियो होइन। त्यस कारणले हामीले आफ्नो नीतिबाट विचलित भएर होइन, हामी राजनीतिक दाउपेचको रूपमा चाहिँ क्रान्तिपूर्वक पनि सरकार गठन गर्न सकिन्छ। पर्छ कम्युनिस्टहरूले यो गल्ती गरेको छ विगतमा, और नेपालमा चाहिँ 46 सालको परिवर्तनले चाहिँ संवैधानिक राजतन्त्रलाई स्वीकार्ने चाहिँ परिस्थिति बन्यो। त्यसमा कम्युनिस्टहरूको पनि ठुलो चाहिँ भूमिका, ठुलो त्याग र बलिदान भएको हुनाले यो प्राप्त उपलब्धिलाई चाहिँ रक्षा गर्दै थप उपलब्धिलाई लागि लड्नुपर्छ भनेर हामीले त्यो संविधान स्वीकार गर्दाखेरि संवैधानिक रूपमा चाहिँ कतिपय कुराहरूमा राजालाई चाहिँ तपाईँको चाहिँ बजेट चाहिँ के अरे मतलब संसदको सेसनको अधिवेशन गर्नलाई चाहिँ हाम्रो चाहिँ सरकार हुने बेलामा चाहिँ राजालाई बोलाएर ल्यायो नि, राजालाई बोलाएर ल्याउनु पर्थ्यो। अनि तपाईँको के अरे ओहदा राजाबाट चाहिँ शपथ खानु पर्थ्यो प्रधानमन्त्रीले, सारा सारा कुराहरू थियो नि त। यो कुरोको अर्थ चाहिँ हामीले राजासँग चाहिँ घाँटी जोड्या होइन नि। यदि त्यसो हामीले राजासँग चाहिँ त्यो शपथ संविधान अनुसार त्यो शपथ खाँदाखेरि हामी चाहिँ राजासँग के अरे मिलेको चाहिँ ठहरिन्थ्यो भने राजालाई हामीलाई शपथ खुवाएको पनि त राजा पनि त कम्युनिस्ट भएको थियो त्यतिखेर, भएको थिएन नि त। आफ्नो न दपेजको कुरो थियो, कारण चाहिँ दपेजको कुरा थियो के। र तपाईँले जे भन्नुभयो चाहिँ तपाईँको चाहिँ दाम चढायो के चढायो भनेको छ नि, व्यक्तिगत रूपमा भन्नुहुन्छ भने दाम चाहिँ नचढाए पनि हुन्थ्यो।
तत्कालीन परिस्थितिको
तर त्यतिखेर हामी चाहिँ सुन्नु न सुन्नु न सुन्नु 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 न सुन्नुहोस् न, त्यो दाम नचढाए पनि राजाले एमाले किन चढाएन भन्दा भन्थेन होला नि त।
व्यक्तिगत रूपमा भन्दाखेरि मलाई यसरी फेरि भनिदिनुहोस् न, व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि दाम नचढाएको पनि हुन्थ्यो होइन सुब्बाज्यू? हुन्थ्यो। खैर।
तर एउटा कुरा चाहिँ थियो, एउटा कुरा के थियो भने हामी राजासँग नै कार्यान्वित रूपले मिलेर गइरहेको थियौँ होइन। त्यस कारणले दरबार हत्याकाण्डको चाहिँ मा चाहिँ को छानबिन गर्नुपर्छ भनेर पहिले चाहिँ आवाज उठाउने पार्टी पनि नेकपा एमाले हो होइन। अनि जब चाहिँ एउटा राजा चाहिँ मरिसकेपछि अर्को राजा तुरन्त चाहिँ गद्दीमा बसालिहाल्नु पऱ्यो, हामी राजा फाल्ने ठाउँमा त थिएनौँ त्यहाँ त्यतिखेर, त्यो शक्तिमा थिएनौँ नि त। त्यस कारण त्यो शक्ति स्वीकार्दाखेरि चाहिँ राजा ज्ञानेन्द्र चाहिँ जब चाहिँ तपाईँको श्रीपेद नयाँ श्रीपेद लाएर चाहिँ नयाँ राजा होइन, नयाँ राजाको रूपमा सिंहासनमा बसिरहेको थिए।
तपाईँहरू त्यो बेलामा हुनुहुन्न थियो। तपाईँको नेता भन्दै हुन्थ्यो केपी शर्मा ओली बैलगाडामा चढेर गणतन्त्र आउँदैन, अमेरिका पुगिँदैन भन्ने समयमा तपाईँहरू हुनुहुन्थ्यो।
म पढ्नु न होइन सिंह पढ्नु न सिंह, म त्यसको उत्तर पनि दिन्छु। सिंहासनमा जब बसिराख्नु भएको थियो होइन, त्यो बेला सबैले दाम चढाएको हो नि त, माधव नेपालले मात्रै चढाएको र सबै नेताले चढाएको हो नि त्यहाँ जाने नेताहरूले। तर माधव नेपालको चाहिँ के अरे आलोचना किन भन्नु भने एमालेको चाहिँ त्यही कुराबाट एमालेलाई चाहिँ तपाईँको पछाडि गर्नु छैन। माओवादीले धेरै कुरा उरालो यो कुरा चाहिँ अघिल्लो निर्वाचनमा होइन होइन
कम्युनिस्ट पार्टी हो नि त नेकपा एमाले,
त्यही त अरू चाहिँ तपाईँको होइन, त्यस कारणले त्यो त्यति होइन।
त्यसकारण आलोचना अलिक बढी भयो अरूसँग भन्दा एमालेसँग अलिक बढी आलोचना हुनु कारण नेकपा एमाले कम्युनिस्ट पार्टी हो।
सुन्नु सुन्नु सही कार्यान्वित रूपले हामीले गरेको त्यो काम गलत थिएन कार्यान्वित रूपले होइन। अरू बाँकी कुरा चाहिँ म चाहिँ जनताले भन्न सकिन्छ।
रणनीतिका कारणले चाहिँ गलत थियो।
त्यो रणनीतिको कारण चाहिँ जुन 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 सत्तालाई कहिले कहिले हामीले चाहिँ जुन सत्तालाई फाल्छौँ नि त्यो सत्तासँग हात मिलाएर सम्झौता पनि गरिराखेका हुन्छौँ नि, त्यही राजालाई हामीले फालेनौँ।
खैर यति
तर राजालाई फाल्नुभन्दा अगाडिको चाहिँ हाम्रो कार्यनीतिमा चाहिँ राजासँग मिलेर गर्नुपर्ने भयो, कति बेला उसँग मिलेर काम गर्नुपर्ने भयो, त्यही कुराको एउटा चाहिँ तपाईँको पहेँली हो, त्यो खुड्किलो थियो
यति मात्रै भनिदिनुहोस् कि मधेसलाई टाढा राखेर खैर
होइन। अघि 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 सुन्नु, अघि तपाईँले एउटा भन्दै हुन्थ्यो केपी ओलीको एउटा यो चाहिँ धेरै चाहिँ कुरा चाहिँ मान्छेले उरालेको छ। त्यतिखेरको त्यो कुरा चाहिँ को त्यो भाव नबुझेर हो। केपी ओलीले चाहिँ तपाईँको अब ठेलागाडामा चढेर अमेरिका पुगिँदैन भनेको सन्दर्भ के थियो भनेदेखि हामी जुन राजतन्त्र फाल्छौँ भनेर चाहिँ लागिरहेछौँ, होइन, उहाँको तात्पर्य किन जुन राजतन्त्र फाल्छौँ भनेर लागिरहेको छौँ र जसलाई हामी राजतन्त्र फाल्ने अभियानको नेता मानेका छौँ, काङ्ग्रेस त संवैधानिक शक्ति हो, के अरे राजतन्त्र शक्ति हो एउटा। राजतन्त्र नभइकन मुलुक चल्दैन भन्ने संवैधानिक राजतन्त्रमा संसदीय व्यवस्थाको पक्षधर शक्ति, त्यो शक्तिलाई चाहिँ नेता मानेर चाहिँ राजतन्त्र फाल्छु भन्ने कुरा ठेला गाडामा चढेर चाहिँ अमेरिका पुग्ने कुरा जस्तो कुरा हो भन्नुभएको उहाँले भन्नुभएको हो नि।
कति चतुराई जवाफ दिनुहुन्छ तपाईँ, जवाफ दिन चाहिँ एकदमै माहिर हुनुहुन्छ।
सैद्धान्तिक रूपले त्यो कुरा ठिक छैन भन्नुहोस् त, होइन भनौँ न, त्यो हो कि होइन? त्यस कारणले काङ्ग्रेसको चाहिँ नेतृत्वमा राजतन्त्र फाल्न सकिँदैन भनेको थियो, भने हो। किन जुन चाहिँ शक्ति राजतन्त्र चाहिँ ल काँधमा बोकेर हिँड्छ त्यो शक्तिकोलाई नेता मानेर चाहिँ राजतन्त्र फालिँदैन भनेको थियो। आखिर वैचारिक नेतृत्व साँच्चै नै यति कुरो भन्नुहोस्, नेकपा एमालेको साथमा माओवादी केन्द्र र अरू कम्युनिस्टहरू नलागेको भए सायद काङ्ग्रेसले राजतन्त्र फाल्न त मन्जुर हुन्थ्यो? मन्जुर हुन्थेन नि, मन्जुर हुन्थेन।
सम्भावना कम थियो।
र शक्ति सन्दर्भको हिसाबले काङ्ग्रेस धेरै अप्ठ्यारो ठाउँ परेर चाहिँ कम्युनिस्टहरूको पछि पछि नेकपा एमालेको पछि पछि र चाहिँ माओवादीसँग नै सहकार्य गरेर यो ठाउँ आइपुग्नु परेको हो।
पृथ्वी सुब्बा गुरुङज्यू, तपाईँहरूको राष्ट्रवादले मधेसलाई चाहिँ नचिडियाओस्, मधेसलाई पनि समेटोस्,
होइन हाम्रो राष्ट्रवाद चाहिँ मधेस विरोधी राष्ट्रवाद होइन नि, भारत विरोधी पनि राष्ट्रवाद होइन।
त्यही भन्छन् सबै, त्यही भन्छन्।
तर के भनेदेखि आजको दुनियाँमा चिनले हामीलाई चाहिँ कुनै रूपमा चाहिँ दखल गर्दैन, हाम्रो चाहिँ प्रतिष्ठामाथि आँच आउने काम कुनै पनि गर्दैन भनेदेखि चिनको विरोध गरिराख्नु चाहिँ हुन्छ? चिनको विरोध गर्ने खण्ड खातिरै परेको छैन कि हामीलाई। तर त्यो भारत चाहिँ 1816को अङ्ग्रेज सरकारको पाला, अङ्ग्रेजको बेलादेखिको चाहिँ आजको दिनसम्म आउँदाखेरि हाम्रो हरेक दिन चाहिँ के अरे कहीँ न कहीँ झडप हुन्छ भने कोसँग हुन्छ? राष्ट्रिय चाहिँ के अरे स्वाधीनताको बारेमा, हाम्रो भौगोलिक अखण्डताको बारेमा चाहिँ कोसँग हुन्छ हाम्रो लडाइँ? त्यस कारणले भारतसँगको चाहिँ हाम्रो लडाइँ, भारतसँगको हाम्रो लडाइँ निरपेक्ष होइन, इस्युवाइज लडाइँ हो, आवधिक लडाइँ हो, क्षणिक लडाइँ हो, जुन बेलासम्म त्यो चाहिँ त्यो काम भइरहन्छ, विषयगत लडाइँ हो।
दक्षिणसँग हुन्छ, दक्षिणसँग बढी हुन्छ हाम्रो। अलि भारत हामीलाई अलिक बढी बलमी चाहिँ हामीलाई गर्छ भारतले।
त्यो त उहिलेदेखि त्यसको चाहिँ त्यो चाहिँ जुन चाहिँ के अरे एउटा अभियान छ, त्यो अभियान आजसम्म समाप्त भएको छैन।
तर त्यो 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 दृष्टिकोण चाहिँ मधेसलाई त्यो दृष्टिकोणले चाहिँ नहेरियोस् भन्छन् विश्लेषक विज्ञहरू चाहिँ।
होइन, हामीले के भने भनेदेखि मधेसलाई सबभन्दा धेरै माया गर्नुपर्छ, किनभने मधेस चाहिँ हाम्रो मुटु जस्तै हो होइन। जुन चाहिँ के अरे ठाउँ कमजोर भयो भने हाम्रो व्यापार घट्छ, जुन ठाउँ कमजोर भयो भने हाम्रो चाहिँ तपाईँको खाद्यान्न घट्छ होइन, जुन ठाउँ के अरे कमजोर भयो भने हाम्रो एउटा मुलुकसँगको चाहिँ एउटा सम्बन्धमा चाहिँ जति खटपट भइरहन्छ। त्यस कारणले मधेस शान्त हुनु पर्यो, मधेस समृद्ध हुनु पर्यो। शान्त र समृद्ध मधेसले मात्रै नेपाललाई समृद्ध बनाउने कुरोमा चाहिँ योगदान दिन सक्छ भन्ने कुरा चाहिँ हामीले त्यो कुरा बुझेका छौँ कि।
त्यो जिम्मेवारी नेकपा एमालेको पनि हो।
तर कहाँनिर हो भनेदेखि अझै पनि म के भन्छु भने मधेसको 95% जनता यो सुनिल दाहाल र यो पृथ्वी सुब्बा गुरुङभन्दा कम राष्ट्रवादी छैन। त्यहाँ सिमाना मिचिँदाखेरि बिएसबीले चाहिँ दखल दिँदाखेरि लड्ने त उनै त हुन् नि। कहाँ हिमालको चाहिँ सोलुखुम्बुको चाहिँ शेर्पा गरेर लडाएको छ कि गण्डकीको चाहिँ गुरुङ गरेर लडाएको छ?
पक्कै पनि हिजो सप्तरीको घटना होस् अथवा हिजो कञ्चनपुरको घटना होस्, पक्कै पनि
त्यहीँ त हेर्नु न, त्यही उनीहरू लडाएका छन् नि। उनीहरूको चाहिँ सम्मान गर्नुपर्छ हामीले। उनीहरूको चित्त चाहिँ दुख्ने खालको, उनीहरूको मन के अरे मन चाहिँ चोट पर्ने खालको अभिव्यक्ति हामीले दिनुहुन्न र त्यस्तो भावना पनि हामीले गर्नुहुन्न।
हो। तर
तर त्यहीँनिर चाहिँ कस्तो भने तर मधेसको नाउँमा, पहिचानको नाउँमा, प्रतिनिधित्वको नाउँमा, मधेसीहरूले हेपियो भन्ने नाउँमा जुन खालको चाहिँ कसैको चाहिँ खेताला गोठाला भएर जसरी चाहिँ तपाईँको चाहिँ नेपालमा हर हमेसा चाहिँ तपाईँको अशान्ति र अस्थिरता चाहिँ काम गर्छ, त्यो शक्तिको चाहिँ भण्डाफोर चाहिँ भर्त्सना गर्नै पर्छ।
तर त्यो शक्तिको चाहिँ होस्, तर मधेसी जनताको चाहिँ नहोस्।
मधेसको हामीले गरेका छैन, कहिले पनि गरेका छैन मधेस जनताको, कहिले गरेका छैन।
तर मधेसी जनताले मागेको नागरिकता, भाषा, सीमाङ्कन, जनसङ्ख्याको आधारमा प्रतित्व भने तपाईँहरू अब राष्ट्रवाद देख्नुहुन्छ।
अब होइन, तपाईँले सुन्नु तपाईँले गजबको प्रश्न उठाइदिनु भयो, मलाई भन्ने मौका दिनुभयो होइन। नागरिकताको चाहिँ के विषयमा हामीले के भन्न खोजेको भनेदेखि नेपाल र भारत बिचको सम्बन्ध एउटा त्यस्तो चाहिँ सम्बन्ध हो। 1950को ट्रिटीले गर्दाखेरि मोहन शमशेरले आफू मर्ने बेलामा आफूलाई बचाउने, आफ्नो सत्ता मर्ने बेलामा चाहिँ जाने बेलामा चाहिँ सत्तालाई जोगाउन सकिन्छ भनेर भारतसँग चाहिँ अनुचित चाहिँ सम्झौता गर्यो होइन। त्यो सम्झौताले गर्दाखेरि आजसम्म पनि नेपालीहरू चाहिँ प्रताडित छन्, नेपाल अपमानित भएर बसेको छ असमान सम्झौताले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि त्यो असमान सम्झौताको कारणले गर्दाखेरि जो कोही नेपाली पनि भारतमा जान पाउने विशेष सम्बन्ध हो नि यो भन्नलाई त्यो भन्छौँ नि त। र जो कोही भारतीय पनि नेपालमा आउन पाउने, एउटा कुवाबाट जति पनि पानी चाहिँ महासागरमा जान सक्छ पनि भन्छ त्यो सिद्धान्तले, महासागरबाट जति पनि पानी चाहिँ कुवामा आउन सक्छ भन्छ। अनि कुवा र महासागरको चाहिँ के अरे त्यो अस्तित्वभित्र कुवाको अस्तित्व चाहिँ खतरामा हुन्छ कि महासागरको चाहिँ अस्तित्व खतरामा हुन्छ? महासागरको चाहिँ अलिकति पानी कुवामा आयो भने कुवा सकियो, अस्तित्व समाप्त भयो। तर कुवाको पानी सबै गए पनि महासागरलाई केही पनि हुन्न, हात्तीको मुखमा जिरो जस्तो पनि हुँदैन।
हामी कुवा उता महासागर, त्यसकारण हामी सचेत भइरहनु पर्छ भन्ने तपाईँको धारणा।
त्यस कारणले गर्दाखेरि यो सुन्नु न, यो चाहिँ यो विशेष चाहिँ भूराजनीतिक परिस्थितिको जुन चाहिँ के अरे ठाउँमा हामी बसेका छौँ, हाम्रो चाहिँ के अरे नागरिकता सम्बन्धी नीति नागरिकता सम्बन्धी ऐन कानुन एकदम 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 चाहिँ कडा हुनुपर्छ भन्छु मैले, व्यवस्थित हुनुपर्छ भन्छु।
कमसर भयो भने
कोही पनि मान्छे चाहिँ के अरे अनावश्यक मान्छेहरू नेपालको चाहिँ के अरे छिर्ने कुरा, नेपालमा चाहिँ नागरिक बन्ने कुरा नहोस्। र नेपाल सही चाहिँ रैथाने मधेसी नेपालीले पाउनुपर्ने अधिकार तिनीहरू आएर खोसिने कुरा चाहिँ नबन्नुहोस्। हाम्रो सरकार त्यहाँनिर हो नि।
फेरि अर्को एउटा भावनाको कुरा पनि छ यहाँ।
अनि सुन्नुहोस्, भाषाको कुरा पनि भन्छु, भाषाको कुरा म भन्छु, म भाषा,
एउटै म आउँछु, एउटा यही नागरिकताको एउटा सवाल जोड्छु अनि म भाषामा आउँछु तपाईँसँग। एउटै ओछ्यानमा एउटा अङ्गीकृत एउटा वंशजको नागरिकता बोक्छ, अलिकति भावना पनि भन्छन् मान्छेहरूले,
अनि त्यो त यहाँ मात्रै होइन, दुनियाँमा सबै ठाउँमा हुन्छ नि। यदि अङ्गीकृत नागरिकता र नागरिक र चाहिँ तपाईँको नेपाली नागरिक चाहिँ एकै ठाउँमा चाहिँ एउटै बिस्तारामा चाहिँ नसोध्ने वातावरण बनाउने भनेदेखि त वारी नै बिहा गरौँ न, किन पारी गरिराख्ने? तर मधेसमा एउटा चाहिँ प्रवृत्ति छ, कस्तो छ होइन, प्रचलन छ, संस्कार छ, अभ्यास छ होइन, तर त्यो त बिस्तारै न्यूनीकरण गर्नु पऱ्यो नि त।
संस्कार छ, प्रचलन छ, अभ्यास पनि छ।
तर के रहेछ भनेदेखि तपाईँको त सुन्नुहोस्, के रहेछ भने भारतकै मान्छेहरूले चाहिँ छोरी चाहिँ नेपालमा दिन चाहने रहेछ।
तर
त्यसको एउटा पक्ष के रहेछ भनेदेखि भारतमै चाहिँ के अरे बिहा गर्दाखेरि र नेपालमा बिहा गर्दाखेरि दाइजोमा धेरै जमिन अन्तरको चाहिँ जमिन आसमानको फरक पर्दो रहेछ।
के रहेछ?
उता धेरै के अरे दिनुपर्ने, यता थोरै भए पनि हुने तुलनात्मक रूपमा नि होइन। अनि के भन्दो रहेछ भनेदेखि नेपालको चाहिँ घर परिवारले भारतको घर परिवारले जतिसुकै चाहिँ जति जति धेरै चाहिँ बुहारीलाई चाहिँ तपाईँको चाहिँ अन्याय गर्छ, नेपालमा अलिक कम हुन्छ भन्दो रहेछ।
खैर, अब नागरिकता,
त्यस्तै। अनि अर्को चाहिँ हाम्रो चाहिँ उता चाहिँ हाम्रो चाहिँ के अरे हाम्रो छोरी चाहिँ के अरे बुहारी बनाउन किन खोज्दो रहेछ इन्डियनहरूले भनेदेखि नेपाली केटी चाहिँ तपाईँको सुन्नु न, नेपाली होइन सुन्नु न, यो वास्तविक कुरा हो के, यो त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन।
नागरिकता मैले तपाईँको आशय बुझेँ मैले। आजभोलि नेकपा एमालेका नेताहरू यस्ता सवाल आयो भने यस्तो तर्क दिन सधैँ तयारका साथ बसेका छन्।
नेपाली केटी इन्डियन केटीको ठाउँमा, इन्डियन यादवको चाहिँ ठाउँमा नेपाली यादव नै किन बिहे गर्न चाहँदो रहेछ भनेदेखि नेपाली तुलना गर्दाखेरि व्यवहार पुष्टि भएको छ क्या त्यो कुरा। नेपाली केटीहरू चाहिँ तुलनात्मक रूपमा चाहिँ घरको सेवा गर्ने, घरको के अरे घरलाई बनाउने काममा चाहिँ धेरै काम गर्दो रहेछ इन्डियन केटीको तुलनामा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कामले अनि के अरे एकनिष्ठता चाहिँ परिवारमा एकता ल्याउने कुरा, एकनिष्ठता ल्याउने कुरा, परिवारको चाहिँ के माथि उठाउने कुरामा चाहिँ नेपाली केटीहरू धेरै चाहिँ जेन्युन छ अरे क्या इन्डियन केटीहरू।
खैर, यो विषयमा तपाईँसँग कुनै दिन फेरि पनि म छलफल गर्नेछु, अलिक बढी गहिरिएर तपाईँसँग अलिक धेरै अध्ययन छ, म कुनै दिन फेरि पनि छलफल गर्नेछु।
त्यस कारण त्यो कुराले पनि अलिकति प्रभावित गरिरहेको छ नि त। त्यो
अनि भाषामा तपाईँहरूको कहाँनिर समस्या, यो जुन संविधान
भाषामा समस्या हाम्रो होइन, भाषामा समस्या अब
संशोधनमा जुन जुन टेबल गरेको छ त्यसमा कतै पनि प्राय मानिसहरू राष्ट्रघात हुन्छ पनि भन्दैनन् है फेरि,
भन्छन् हाम्रो होइन, हाम्रो कुरामा सबै सहमत हुनुपर्छ भन्ने छैन।
किनकि अङ्गीकृतलाई उपल्लो तहमा लाने भनिएको पनि छैन, हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउने भनिएको पनि छैन। अलिकति समस्या भनेको सीमा हेरफेर र जनसङ्ख्याको आधारमा प्रतिनिधित्व।
यो एउटा होइन, त्यति हल्कासँग हेर्न मिल्दैन यो।
कसरी?
किन मिल्दैन भन्ने मैले भन्छु भने म अस्ति चाहिँ जनकपुरमा गएको थिएँ, अलि अगाडि 2 महिना अगाडि। जनकपुरमा जाँदाखेरि त्यहाँ साथीहरूले मैले भने नेपालको मूलधारका राजनीतिक दलहरू जसलाई उनीहरूले पहाडी नक्सलवादी दलहरू भन्छन्, ती दलहरूको प्रभाव चाहिँ तल्लो चाहिँ बेल्टमा बोर्डर साइडमा कतिको छ भने मैले होइन, पहिले पहिले त त्यस्तो थिएन। विगतको आन्दोलनदेखि कस्तो भइदियो भनेदेखि माथिको चाहिँ के अरे ठुलो दलहरू चाहिँ राजमार्गबाट तल चाहिँ धेरै जाने नदिने स्थिति बन्यो। अहिले बिस्तार बिस्तारै त्यो तलतिर चाहिँ को बेल्टमा चाहिँ त्यो शक्तिको प्रभाव भयो र त्यहाँ धेरै जस्तो आगन्तुक मान्छेहरू छन् भन्छ। सुन्नु, आगन्तुक मान्छेहरू छन्, आगन्तुक मान्छेहरू ती त अब बस्दा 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 चाहिँ हाम्रो संविधानले भन्छ भइसकेपछि 10 वर्षपछि 15 वर्ष प्रक्रिया पुर्याएपछि नागरिकता यो मुलुकको नागरिकता अङ्गीकार गर्न पाउँछन् तिनले, हामीले पनि अङ्गीकार नागरिकता दिनु पर्यो।
आयातितहरूको सङ्ख्या बढ्दो छ।
दिँदा दिँदा कुनै दिन यस्तो हुन्छ कि किन बोर्डर त हाम्रो त खुलै छ, बोर्डरमा कसै जाँदा यस फिजी जस्तै हुन्छ यो।
आयातितहरूको बहुमत बढी हुन्छ।
फिजीमा चाहिँ के रहेछ भनेदेखि यो नागरिकताको चाहिँ बारेमा चाहिँ मल्टिपल चाहिँ सिटिजनसिपको व्यवस्था रहेछ क्या त्यहाँ, मल्टिपल सिटिजनसिप व्यवस्था।
अहिले फिजीमा त नेतृत्व भारतीय मूलकै छ।
एउटा चाहिँ तपाईँको सिटिजन एउटा देशको सिटिजन हुँदा हुँदा नि त्यो फिजीको सिटिजनसिप बन्न पाउने के, त्यस कारणले भारतीय नागरिक हुँदा हुँदै पनि इन्डिया के फिजीको नागरिक हुन पाउने गर्दाखेरि उनीहरूको पपुलेसन बढ्यो, बढी भयो। अनि जब मोहन के अरे महेन्द्र चौधरी त यहीँ चाहिँ तपाईँको चाहिँ हरियाणाको चाहिँ नागरिक हुन् नि, यहाँ जन्मेको मान्छे हो, त्यहाँ गएर प्रधानमन्त्री बनिदियो। अनि त्यहाँको चाहिँ रैथाने चाहिँ फिजियनहरूलाई चाहिँ समस्या पऱ्यो, अनि उनीहरूले चाहिँ त्यो सैनिक कु गरेर चाहिँ त्यसलाई हटाएको होइन। अनि अहिले नयाँ संविधान बनाएर आरक्षितै गरेर त्यहाँको के अरे मतलब नवान्तुक आगन्तुक या अङ्गीकृत चाहिँ के अरे फिजियनहरूको बहुमत नपुग्ने के अरे संसदमा बहुमत नपुग्ने ढङ्गले चाहिँ सिटको बाँडफाँड गरेर मात्रै त्यहाँ अहिले चाहिँ नयाँ संविधान जारी गरेर चाहिँ मिलिरहेको। त्यस कारण त्यस्तो फिजीको त्यो स्थिति चाहिँ नेपालमा फेरि आउन सक्छ।
सुभाषजी, म तपाईँ पक्कै पनि त्यो तपाईँहरूको आशंका र संशय छ, खैर त्यो घटनाक्रमले त्यस्तो पुष्टि नगरिदियोस्, हामी त्यही चाहन्छौँ। अनि यो सङ्ख्याको आधारमा प्रतिनिधित्व अनि सीमा हेरफेरलाई थाती राखेर भए पनि संविधान संशोधनमा एमाले तयार छ भन्ने सुनिँदैछ।
होइन, मैले त किन चाहिँ यो निर्वाचन गराउने कि नगराउने भन्नेसँग यो संविधान संशोधन किन जोडेको छ? गोरु बेचेको नि सानो छैन यसको, गोरु बेचेको के सानो छ भन्नुहोस् त?
छैन?
लो एकछिनलाई भन्नुहोस्, यो चारवटा चाहिँ सुन्नु न, अनि मधेसी मोर्चाले के आधारमा भने के यो चिज भएन भने के अरे स्थानीय चुनाव हुँदैन भन्न भएन नि त।
मधेसी मोर्चाको असन्तुष्टि छ नि त।
यो चिज आवश्यकता छ, त्यस कारणले यो संशोधन गर्नु पऱ्यो भन्नु पऱ्यो। अनि यो चिजलाई देखाएर चाहिँ संविधान के अरे स्थानीय तहको चुनाव अड्काउने, प्रदेशसभाको चुनाव अड्काउने, संविधान कार्यान्वयन हुने कुरामा चाहिँ अड्काउने कुरा चाहिँ मिल्छ? यो कुरा यो मिलेको छैन नि। दालमा कुछ काला चाहिँ काला है भन्ने कुरा त यसैले देखाउँछ। त्यस कारणले मैले भन्न खोजेको कुरा के छ भने यदि उहाँहरूले भनेको जस्तो चाहिँ मानिलिउँ न भाषाको चाहिँ कुरा या चाहिँ नागरिकताको कुरा या चाहिँ तपाईँको राष्ट्रिय सभामा चाहिँ तपाईँको प्रतिनिधित्वको कुरा आदि हो भने होइन, त्यो कुरा त जस्टिफाई हुनु पऱ्यो नि त।
अनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यसैलाई नै पुष्टि गर्न 36 पटक किन वार्ता गरेको त्यो समयमा?
संविधान चाहिँ के जारी होइन, 66जना पुष्टि गर्नु भने कि उहाँहरू चाहिँ वार्ताको क्रममा चाहिँ उनीहरूको सबै कुरा मानिदिने भए वार्तै गर्नु परेन, हाम्रो सबै कुरा मानिदिने भए वार्तै गर्नु परेन, टक्कै कुरा मिलिहाल्ने वार्तै परेन, वार्ताको टेबलमा बस्नै परेन नि। त्यस कारणले वार्ताको टेबलमा त त्यो बेलासम्म बस्यो जब दुइटै पक्षको कुराहरू धेरै चाहिँ बाजिरहेछ, धेरै मिलिरहेको छैन, त्यो चाहिँ त्यो यस त्यस कारणले
त्यसकारण त्यो बेलामा वार्ता सफल भएन भन्ने तपाईँको आशय। अनि अब म अन्तिममा छु। वैशाख पछाडि फेरि माओवादी र एमालेको नेतृत्वमा सरकार बन्छ भन्ने पनि चर्चा सुरु भएको छ।
होइन होइन
त्यस्तो प्र्याक्टिस फेरि सुरु गरिसक्यो एमाले?
चर्चा हुने त आफ्नो ठाउँमा होला, तर चाहिँ केही संविधानमा लेखेको छ र? अब एकपटकदेखि संविधान जारी भएपछि अर्को चुनाव नभइन्जेलसम्मको लागि एकपटकभन्दा दुईपटक चाहिँ एमाले र माओवादी सरकार बन्नुहुन्न भने कुनै संविधानमा लेखेको छ? संविधानमा कुनै धारामा लेखेको छ र?
मैले वैशाख पछाडि नै सम्भावना छ कि छैन भनेर सोधेँ, त्यो त तपाईँले त्यति
लेखा छैन नि, लेखा छैन नि। त्यस कारणले राजनीतिमा चाहिँ यो सम्भावना खेल त चलिरहन्छ
सम्भावना त्यो भित्री खेल अहिले सुरु भएको हो कि होइन भन्ने मेरो सवाल हो।
होइन। सुरु भएको छ भएको छैन मलाई थाहा छैन, तर यो चाहिँ जहिले पनि खुला रहन्छ। हेर्नुहोस् सुनिलजी,
खैर, पक्कै नै तपाईँले एकदमै कूटनीतिक जवाफ दिनुभयो। अन्तिममा मलाई एउटा जवाफ दिनुहोस्, वैशाख 31 गते सातवटै प्रदेशमा निर्वाचन हुन्छ?
हजुर निर्वाचन त हुन्छ र गर्नुपर्छ होइन, निर्वाचन हुन्छ नि, किन नगर्ने?
सातवटै प्रदेशमा होइन, हुन्छ कि हुन्न? गर्नुपर्छ भन्ने आफ्नो ठाउँमा छ।
सरकारले आँटेर निर्वाचन आयोगले भने जस्तो चाहिँ काम गरिदिनुहोस् त, कहाँ चुनाव हुँदैन भन्नु न। तपाईँले शङ्का गरेको 2 नम्बर प्रदेशमा होला, 2 नम्बर प्रदेशमा भित्रभित्र चुनाव सबै पार्टीलाई लगाइसक्यो, मधेसी मोर्चालाई लगाइसक्यो, सङ्घीय गठबन्धनलाई लगाइसक्यो होइन। नलाग्ने भए त किन चाहिँ पार्टी दर्ता गर्थे तिनीहरूले, चुनाव नलड्ने भए? किन चाहिँ ठुल्ठुलो चाहिँ तपाईँ मेयरमा उठाउनु लागेका मान्छेहरू चाहिँ तपाईँको उद्योग वाणिज्य सङ्घका ठुल्ठुलो मान्छेहरू किन प्रवेश गराउँथ्यो यो बेला? अहिलेसम्म प्रवेश नगराउने मान्छे किन चाहिँ यो मुखमा आएर कसैलाई चाहिँ मेयरको टिकट दिएको छ, कसैलाई उपमेयरको टिकट दिएको छ, कसैलाई अध्यक्षको टिकट दिएको छ, अनि बाँडिएको छ। उनीहरूलाई चुनाव लगाइसक्यो भित्रभित्र, अनि यहाँका नेता सरकारलाई चाहिँ चुनाव हुँदैन क्या हो, अनि मधेसीहरू तयार भएर नि क्या नै, यस्ता कथा हालेर चाहिँ राजनीतिमा चाहिँ बाटो अगाडि बढ्दैन।
हस् त, महत्त्वपूर्ण जवाफ र महत्त्वपूर्ण समय दिनुभयो, सवाल जवाफमा सहभागी भइदिनु भयो। तपाईँको प्रयास मुलुकको आर्थिक समृद्धिको लागि र जनताको भावना अनुसार तपाईँको राजनीति केन्द्रित भइदियोस्, यही अपेक्षा गर्दै समय र संवाद लागि तपाईँलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
यो अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज हामीले पछिल्लो राजनीतिक घटनाक्रम, एमालेको राजनीतिक रणनीति अनि त्यसपछि चुनावको प्रसङ्ग अनि संविधान संशोधन र अन्य विषय प्रसङ्गमा केन्द्रित भएर छलफल र बहस गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका सचिव पृथ्वी सुब्बा गुरुङ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।